आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई नेपालीको टिभीमा हार्दिक स्वागत छ। आज तपाई समक्ष मैले एउटा लोककथा लिएर उपस्थित भएको छु। लोककथा भनेको एकदमै लोकमा भिजेको कथा, धेरैलाई मनपर्ने कथा र लोक जनजीवनमा आधारित कथा रहेको छ। आज लोककथाको शीर्षक रहेको छ सुनकेसरी मैयाँ। ल लागौँ आजको लोककथा सुनकेसरी मैयाँतर्फ। एका देशमा एकजना राजा थिए। तिनका तीन भाइ छोरा र एउटी छोरी थिइन्। छोरीको सबै कपाल सुनका थिए, त्यसैले उनलाई सुनकेसरी भन्ने गरिन्थ्यो। उनका कति केशहरू छन् अथवा उनका कति कपाल छन् तिनका हिसाब गरिएको थियो। सबै कपालहरू गणना गरिएको थियो। एक दिन खोलामा नुहाउन जाँदा उनको एउटा केश नुहाउँदा नुहाउँदै हरायो। यसरी केश हराउँदा उनकी आमाले जसले मेरी छोरीको हराएको कपाल अथवा केश भेट्याउँछ उसैसँग मेरी छोरीको बिहे गरिदिन्छु भन्ने घोषणा गरिन्। मान्छेहरू उनको हराएको केश अथवा कपाल खोज्न थाले। संजोगले गर्दा त्यो केश सुनकेसरीका माइला दाजुले फेला पारे। अब के गर्ने, फसाद पर्यो। अब दाजुले नै कपाल फेला पारेपछि त अप्ठ्यारो अवस्थाको सिर्जना भयो। सुनकेसरीको बिहे उनका माइला दाजुसँग नै हुने भयो, किनकि रानीले यो घोषणा गरिसकेको हुनाले उनी आफ्नो वचनबाट पछाडि हट्न नसक्ने अवस्थाको सिर्जना भएको थियो। घरमा बिहेको तर्खर हुन थाल्यो। बिचरी सुनकेसरी मैयाँ विरहले आकुल व्याकुल हुन थालिन्। बगैँचामा बसी उनी रुन थालिन्। त्यत्तिकैमा एउटा कौवा आएर उनलाई भन्यो, कौवा अथवा काग आएर भन्यो, दुःख नमान मैया, यो एउटा कदमको गेडा लिएर जाऊ, साथमा अलिकति तिल चामल र बलियो धागो पनि लिएर जाऊ। यो कदमको गेडालाई माटोमा रोपिदेऊ, यसको रुख उम्रिन्छ अनि त्यहाँ बसेर भन्नु, बढ बढ कदम रुख सागरसम्म बढ। रुख बढेर अग्लो हुन्छ अनि कसैले पनि तिमीलाई तल झार्न सक्ने छैनन्। कौवाले भने झैँ सुनकेसरी मैयाँ कदमको बिउ लिएर खोलातिर गइन्। कदमको बिउ भुइँमा गाड्ने बित्तिकै रुख उम्रिएर उभियो। रुखमा बसेर उनले भनिन्, बढ बढ कदम रुख सागरसम्म बढ। रुख बढेर सागर छुने भयो, एकदमै ठुलो भयो। यता बिहेको लग्न आइसकेको थियो। सबैजना सुनकेसरीलाई खोज्न थाले, तर कसैले उनलाई कतै फेला पार्न सकेनन्। अन्त्यमा उनका बुवाले उनलाई खोलाको डिलमा कदमको रुखमाथि देखे। आकाश छोएको रुखमाथि बसेकी छोरीलाई उनले तलबाट भन्न थाले, ओर्ल न ओर्ल सुनकेसरी मैयाँ, बिहेको लग्न आइसक्यो, तल ओर्ल। सुनकेसरीले भनिन्, ओर्लने त थिए नि बाबा, ससुरा भई आयौ। छोरीले यो कुरा भनेको सुनेर बुबालाई ज्यादै विरह चल्यो। धिक्कार होस्, म जस्तो बाबु बाँच्नुभन्दा त मर्नु नै निको हुन्छ भनेर उनले खोलामा हाम फाली त्यहीँ मरे। बाबु मरेपछि आमा आएर भन्न थालिन्, ओर्ल न ओर्ल सुनकेसरी मैयाँ, बिहेको लग्न आइसक्यो। ओर्लने त थिए नि आमा, सासू भइआयौ। सुनकेसरीले जवाब दिइन्। मलाई धिक्कार छ भन्दै आमाले पनि खोलामा फाल हालेर मरिन्। त्यसपछि जेठा दाजु आए र भन्न थाले, ओर्ल न ओर्ल सुनकेसरी मैयाँ, बिहेको लग्न आइसक्यो। ओर्लने त थिए नि दाजै, जेठाजु परेछौ। सुनकेसरीले जवाब फर्काइन्। उनी पनि बहिनीको जेठाजु हुनुभन्दा त मरेकै बेस भन्ने ठानी खोलामा हाम फालेर मरे। त्यसपछि माइला दाजु आएर भने, ओर्लन्छौ कि रुखको फेद ढालौँ? ओर्लने त थिए नि दाजै, लोग्ने परेछौ। सुनकेसरीले जवाब फर्काइन्। बहिनीको लोग्ने भएर बाँच्नुभन्दा त मरेकै बेस। यसो भन्दै माइला दाजुले पनि खोलामा हाम फालेर मरे। अन्त्यमा कान्छो भाइ आएर भन्यो, ए दिदी, म पनि आउँछु, माथि तान न। सुनकेसरीले भनिन्, भाइ तिमीलाई भोक लाग्छ, तिर्खा लाग्छ, निद्रा लाग्छ, यहाँ नआऊ, घर फर्क। तर भाइले मान्दै मानेन। अनि दिदीले धागो खसालिन् र भनिन्, यही धागो समाऊ, म तान्छु। कान्छो भाइ धागो समातेर रुख चढ्यो। सुनकेसरी मैयाले काखमा राखिन्। भोलिपल्ट भाइले भन्यो, दिदी भोक लाग्यो। दिदीले आफूसँग भएको तिल चामल दिएर भनिन्, ल यो खाऊ, एक गेडा पनि भुइँमा नखसाली खाऊ है।
भाइ पर्यो केटाकेटी, खाँदा खाँदै आधा तिल चामल भुइँमा खस्यो। एकछिनपछि उसलाई तिर्खा लाग्यो। सुनकेसरी मैयाले आफूसँग भएको हँसियाले कदमको रुखमा खोप्दै पानी निकालिन्। भाइले पियो। एकछिनपछि भाइलाई निद्रा लाग्यो। ऊ दिदीको काखमा सुत्यो। केही बेरपछि भाइ निद्राबाट बिउजियो। तल भुइँतिर हेर्दै उसले सोध्यो, दिदी तलका गाई भैँसी कसका हुन्? तँलाई अघि नपोखी खा भनेको थिएँ, तैँले आधा पोखिस् अनि तिल जति भैँसी भए चामल जति गाई, अब ती गाई भैँसी हाम्रै हुन्, सुनकेसरी मैयाले भनिन्। उसो भए जाउँ दिदी, मजासँग सबै गाई भैँसी पालेर बसौँ, भाइले भन्यो। दिदीले भाइको कुरा मानिन्। दुवै रुखबाट ओर्ले र सबै गाई भैँसी लिएर गए। भाइ चाहिँ सधैँ गाई भैँसी चराउन जान्थ्यो। दिदी चाहिँ भकारो सोहोर्थिन् अनि गाई भैँसीहरूलाई खुवाउने पियाउने बन्दोबस्त गर्थिन्। गोठालो भाइले जाने बेलामा दिदीलाई भन्थ्यो, दिदी खोली जाउली पकाइराख, मालदामला फिजाइराख है। दिदी सधैँ त्यसै गर्थिन्। एक दिन अर्को देशको एकजना राजकुमारले उनलाई लिएर गयो। गोठालो गएको भाइ बेलुका घर फर्कियो। घरमा उसले खोले जाउली पकाइराखेको पनि देखेन, मालदामला फिजाइराखेको पनि देखेन। ऊ चिच्यायो, दिदी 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 भन्दै चारैतिर खोज्न थाल्यो। वरिपरिका छिमेकीसँग पनि आफ्नी दिदीको बारेमा सोध्यो, तर कसैले पनि बताउन सकेनन्। बिचरो ऊ एक्लै बसेर धुरु धुरु रुन थाल्यो। यत्तिकैमा गोठबाट कैलो रौँ भएकी एउटी बुढी गाई आयो र उसलाई भन्यो, भइगो बाबु नरौ, आऊ मेरो पिठ्यौँ चढ, मेरो जिउमा कति रौँ छन् गन, म तिमीलाई तिम्रो दिदीकहाँ पुर्याइदिन्छु। भाइ गाईको पिठ्यौँमा बसेर रौँ गर्न थाल्यो। रौँ गनिसक्दा गाईले दिदीको आँगनमा पुर्याइदियो। ऊ गाईको पिठ्यौँबाट ओर्लियो, तर दिदीलाई कसरी बोलाउने, ऊ फसादमा पर्यो। त्यसैले ऊ पिँढीमा झोक्रिएर बसिरह्यो। त्यत्तिकैमा दिदी चाहिँको कपाल कोर्ने थाक्रो झ्यालबाट तल आँगनमा खस्यो। त्यति बेला सुनकेसरीले भाइलाई सम्झिँदै भनिन्, यति बेला मेरो भाइ भइदिएको भए त थाक्रो ल्याइदिने थियो। दिदीको कुरा तलबाट भाइले सुनिरहेको थियो। ऊ थाक्रो टिपेर माथि दिदीकोमा पुग्यो। भाइलाई आफ्नो अघिल्तिर देख्दा सुनकेसरी मैयाँ हर्षले गदगद भइन् र सोधिन्, कसरी आइपुग्यो? भाइले सबै कुरा बेलीविस्तार लगायो। त्यस दिनदेखि दिदीभाइ आनन्दपूर्वक दिन बिताउन थाले। आदरणीय दर्शक महानुभाव, तपाईलाई आजको यो कथा कस्तो लाग्यो? आगामी दिनहरूमा पनि अझै रोचक रोचक दन्त्यकथा, लोककथा, विश्वकथा लगायतका चाहिँ कथाहरू हामीले तपाईँ माझमा लिएर आउनेछौँ। एकदमै रोचक कथाहरू आगामी दिनमा रहनेछन्। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईलाई मनमा लागेका कुराहरू यो कथा सुनिसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईले कस्ता कथाहरू सुन्न चाहनुहुन्छ कृपया त्यसबारेमा पनि कमेन्ट गरेर जानकारी दिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।